नमस्कार, फेरि एकपटक स्वागत छ यहाँहरूलाई। आज पनि हामी केही समसामयिक विषयहरू लिएर उपस्थित भएका छौँ। आजको पहिलो प्रश्नबाट सुरु गरौँ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 चैत्र 23देखि 30सम्म कर्णाली प्रदेशमा हुनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपको 2081 मङ्सिर 21को 118औं बोर्ड बैठकले दशौं राष्ट्रिय खेलको सो मिति तय गरेको हो। कर्णालीको सुर्खेतमा आयोजना हुने दशौं राष्ट्रिय खेलकुदमा 35 खेल समावेश गरिने जनाइएको छ। अगाडि हेरौँ। सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गरेको छ? तपाईँको सही उत्तरमा रहेको छ दोस्रो। विजेता रहेको छ भारत। पुरुष तथा महिला दुवैतर्फ नेपाल उपविजेता बनेको छ। नेपालले कुनै पनि स्तरको विश्वकपको फाइनल खेलेको यो पहिलो पटक हो। त्यसैले टिम गेममा नेपाली खेलका लागि यो सबैभन्दा ठुलो उपलब्धि रहेको छ। भारत दुवै वर्गमा खोखो विश्वकपको पहिलो च्याम्पियन बनेको छ। टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुन्? टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सचिन तेन्दुलकर, जो भारतका रहेका छन्। उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 2025देखि। इजरायल र प्यालेस्टाइनी समूह हमासबीच युद्धविरामको सहमति कहिले भएको छ? इजरायल र प्यालेस्टाइनी समूह हमासबीच युद्धविरामको सहमति कहिले भएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 2025 जनवरी 19देखि लागू गरिएको छ। अगाडि हेरौँ। योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी के राखिएको छ? योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी के राखिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय। नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा कहिले सहभागी भएको हो? नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा कहिले सहभागी भएको हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ सन् 2025 जनवरीबाट। सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्यामा कति प्रतिशतले वृद्धि भएको छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्यामा कति प्रतिशतले वृद्धि भएको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ 13%ले। अगाडि हेरौँ। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक येओल कहिले पक्राउ परेका छन्? दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक येओल कहिले पक्राउ परेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 2025 यही जनवरी 15मा। उनीमाथि सरकार विरुद्ध विद्रोह भड्काएको आरोप छ। युनमाथिको आरोप प्रमाणित भएमा दक्षिण कोरियाको संविधान अनुसार उनलाई मृत्युदण्ड वा आजीवन कारावास हुन सक्नेछ। नेक्स्ट प्रश्नमा हेरौँ। ग्रिन क्लाइमेट फन्ड जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य ब्याङ्क कुन हो? ग्रिन क्लाइमेट फन्ड जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य ब्याङ्क कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ Nepal investment mega bank. World population data sheet WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर कति रहेको छ भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ 31 वर्ष। नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको हो? नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 पुस 16 गते। जङ्गली जनावरबाट मानिस एवं खेतीबालीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ? जङ्गली जनावरबाट मानिस एवं खेतीबालीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ एन्जाइबर। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्यो?
आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।